दमौली अस्पतालबाट पल शाहलाई यसरी लगियो अदालत, पललाई 14 वर्ष कैद सजायको माग। अन्तत पल शाह र उनका म्यानेजरले दिएको बयान स्वीकार, होटलको सबै नालीबेली बाहिरियो। पल शाहको फैसला आजै कि 7 दिन लाग्छ, म्यानेजरको बयानले गाह्रो पर्न सक्ने आकलन। पल सहित म्यानेजरलाई पनि सजाय माग गर्दै मुद्दा दायर, 14 र 7 वर्ष कैद सजायको माग। पल शाहको वकिल अदालतबाटै पहिलो पटक मिडियामा पलले दिए यस्तो बयान, बहिनीको आँखाभरि आँसु। अन्तत पीडित बनेकी नाबालिकाको सनसनीपूर्ण बयान, पल शाहले मलाई यस्तोसम्म गरेका थिए। पल शाहका म्यानेजरबाट ज्यान मार्ने धम्की खेपेकी अधिकारीको बयान, मलाई 50 लाखको अफर गरिएको थियो। पल शाहलाई जेल चलान गर्ने कि हिरासतबाट छुटाउने, यस सम्बन्धी ठूलो खबर। नायक पल शाह राति बियर लिएर पीडित बालिकाको कोठामा गएको स्वीकार। भर्खरै पल शाहले गरे सबै नालीबेलीको ठूलो खुलासा, यसबारे महत्त्वपूर्ण जानकारी। दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो च्यानल स्मार्ट खबरमा। फेरि पनि तपाईहरुमाझ निकै नै महत्त्वपूर्ण रिपोर्टका साथमा उपस्थित भएको छु। भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सिनुहोला। दर्शक महानुभाव, आउनुहोस् आजको विषयवस्तु सुरु गरौँ। नाबालिग गायिकामाथि बलात्कार गरेको अभियोग लागेका कलाकार पल शाह पूर्णविक्रम शाह विरुद्ध मंगलबार जिल्ला अदालत तनहुँमा मुद्दा दायर भएको थियो। 16 वर्षभन्दा कम उमेरकी बालिकालाई बलात्कार गरेको आरोपमा 14 वर्षसम्म कैद सजायको माग दाबी गर्दै उनी विरुद्ध मुद्दा दायर भएको छ। तनहुँ प्रहरीले गरेको अनुसन्धानका आधारमा जिल्ला सरकारी वकिल कार्यालयले जिल्ला अदालतमा दायर गरेको अभियोग पत्रमा अभियुक्त शाहसँगै पीडित पक्षको पनि बयान पेश गरिएको छ। बयानमा पीडित बालिका नाम परिवर्तन ब्यास बारले आफूसँग विवाह गर्छु भन्दै शाहले पटक पटक जबरजस्ती करणी गरेको बताएकी छन् भने बयानका क्रममा पीडित बालिकाले शाहका म्यानेजर कृष्ण जोशीले आफूलाई शाहसँग घुम्न जान बाध्य बनाउने गरेको र सुटिङका क्रममा कतै बास बस्दा शाहसँगै एउटै कोठामा बस्न बाध्य बनाउने गरेको समेत उनले उल्लेख गरेकी छन्। मेरो सानैदेखि साङ्गीतिक क्षेत्रमा रुचि रहेकाले गायन क्षेत्रमा प्रवेश गरेकी हुँ। सोही क्षेत्रमा रहेका प्रतिवादी पल शाह भन्ने पूर्णविक्रम शाहसँग चिनजान भई सँगैसँगै कार्यक्रममा जाँदा भिडियो सुटिङ गर्दा निज प्रतिवादीले मेरो केयर गर्ने र मलाई माया प्रेम गरेको विश्वासमा परे पीडितले प्रहरीलाई दिएको बयानमा भनिएको छ। हामीबीच माया प्रेम रहिआएको अवस्थामा मिति 2077 पुस 10 गते पोखरा स्थित प्राइम होटलमा 2077 चैत 7 गते गैंडाकोट स्थित रिसोर्टमा करणी गरेका हुन् भन्दै बताइएको छ। त्यस्तै 2078 वैशाख 4 गते तनहुँको दुलेगौडा स्थित प्रदीप थापाको घर कोठामा छुट्टा छुट्टै कोठामा सुतेको अवस्थामा राति 12 बजे आफ्नो कोठामा आएर जबरजस्ती आफ्नो कपडा खोलेर शारीरिक सम्बन्ध राखेको पनि उनले पीडितले बयानमा भनेकी छन्। प्रतिवादी कृष्ण जोशी भन्ने कृष्ण प्रसाद जोशीले मलाई प्रतिवादी पल शाह भन्ने पूर्णविक्रम शाहसँग घुम्न जाऊ, निजले भनेको मान भनी फकाउने र भिडियो सुटिङको क्रममा विभिन्न स्थानमा रहँदा एउटै कोठामा बस्न बाध्य पारी जबरजस्ती गर्ने कार्यमा सहयोग पुर्याई मतियारको रूपमा काम गरेका हुन् भन्दै पीडितले बयानमा भनेकी छन्। प्रहरीले जाहेरवालाको बयानपछि घटनास्थलको मुचुल्का पनि तयार गरेको छ। अभियोग पत्रसँगै प्रहरीले तनहुँ शुक्ला गण्डकी नगरपालिका 4 दुलेगैंडा शुक्ला टोल स्थित प्रदीप थापाको 2 तले पक्की घरको दोस्रो तलाको 1 नम्बर कोठाभित्रको वस्तुस्थितिको विवरण समेत अभियोग पत्रसँगै उल्लेख गरिएको छ। त्यस्तै पीडितका तर्फबाट व्यक्तिको समेत बयान लिएर अभियोग पत्रसँगै पेश गरिएको छ। त्यसैगरी दर्शक महानुभाव, बलात्कार आरोप लागेका कलाकार पल शाहका म्यानेजर कृष्ण जोशीबाट ज्यान मार्ने धम्की खेपेकी दुर्गा अधिकारीले आफूलाई 50 लाख रुपियाँसम्मको अफर गरिएको भन्दै बयान दिएकी छन्। पीडित नाबालिगको नराम्रो खबरहरू बुझाउनु पर्ने र त्यसका लागि 50 लाख रुपियाँसम्म दिने अफर आउने उनले बताएकी छन्। अधिकारीले दिएको बयान यस्तो रहेको छ। म गत साउन महिनामा घुम्न भनी काठमाडौँ गई करिब 21 दिन पीडित नाबालिकाको कोठामा बसेको थिएँ। कोठामा बस्दा पीडितले आफूलाई प्रतिवादी पल शाह भन्ने पूर्णविक्रम शाहले पटक पटक जबरजस्ती करणी गरेको भनी बताएकी थिइन्। अर्का प्रतिवादी कृष्ण प्रसाद जोशीले मलाई तिमीले पीडित नाबालिकासँग कहाँ जान्छे, कोसँग के कस्तो कुरा गर्छे, त्यसको बारेमा नराम्रा खबरहरू बुझेर हामीलाई खबर देऊ, तिमीलाई 50 लाख रुपियाँसम्म रकम पूर्णविक्रम शाहबाट दिलाइदिन्छु भनेका थिए। त्यसैगरी म्युजिक भिडियो खेल्ने क्रममा अवसर पनि दिन्छु भनी आश्वासन देखाएको थियो। मैले जोशीलाई भनेअनुसारको काम नगरेका कारण मलाई आक्षेप लगाई धम्की दिई म्यासेज पठाएका थिए। नाबालिकालाई जबरजस्ती करणी गर्ने व्यवस्था मिलाइदिने र जबरजस्ती करणी गर्ने दुवैलाई कानुन बमोजिम अधिकतम सजाय हुनुपर्दछ भन्ने मेरो माग छ भन्दै बताइएको छ। यानि कि पल शाहका म्यानेजरबाट ज्यान मार्ने धम्की खेपेकी दुर्गा अधिकारीले पनि बयान दिएकी छन् र मलाई 50 लाखको अफर पनि गरिएको थियो भन्दै उनले बताएकी छन्। त्यसैगरी दर्शक महानुभाव, तनहुँमा पनि पल शाहले बयान दिएका छन् र उमेर पुगेपछि विवाह गरौँला भनेको थिए भन्दै उनले प्रष्ट रूपमा भनेका छन्। तपाईहरूले साँचो सुन्नुभयो। नायक पल शाह विरुद्धको तनहुँ जिल्ला अदालतमा बलात्कार मुद्दा दर्ता भएको छ। यसबारेमा तपाईहरूलाई थाहा नै छ। जिल्ला सरकारी वकिलको कार्यालयले पल शाहलाई 12 देखि 14 वर्ष कैद र पीडितलाई क्षतिपूर्ति भराउन माग गर्दै मंगलबार मुद्दा दायर गरेको थियो। अब अदालतमा थुन्सेक बहस हुनेछ। जिल्ला प्रहरी कार्यालय तनहुँले सोमबार घटनाको अनुसन्धान सकेर अनुसन्धान प्रतिवेदन बुझाएको थियो। भोलिपल्टै जिल्ला सरकारी वकिल कार्यालयले मुद्दा दर्ता समेत गरेको थियो। यसअघि प्रहरीले घटनासँग जोडिएका व्यक्तिहरूसँग सोधपुछ तथा घटनाका अन्य प्रमाण सङ्कलन गरेको छ। यस्तै पीडित र पीडकसँग पनि बयान लिएको छ। त्यो बयान तपाईँहरूमाझ राखिसकेका छौँ। बयानका क्रममा पल शाहले करणी गरेको भने अस्वीकार गरेका छन्, तर उनले उमेर पुगेपछि विवाह गरौँला भनेको बताएका छन्। शाहले पीडित गायिकासँग कामकै सिलसिलामा चिनजान भएको बताएका छन्, तर यसअघि सार्वजनिक भएको अडियो भनी उनले स्वीकार गरेका छन्। अडियोमा बोयफ्रेन्ड गर्लफ्रेन्ड बीच सम्बन्ध हुनु सामान्य हो नि भन्ने भनिएको छ भने अडियोमा भएको कुरा अनुसार उनीहरूको बीचमा सम्बन्ध भएको पुष्टि भए पनि शाहले घटना भएको दिन नाबालिकाको कोठामा गए पनि बियर पिउन दिएको र फेसवास लिएर आफ्नै कोठामा फर्किएर सुतेको बताएका छन्। पल शाहले बयानमा भनेका छन्, मैले मिति 2069 सालमा कलाकारिता क्षेत्रमा प्रवेश गरी नेपाली चलचित्रमा नायकको भूमिका निर्वाह गर्दै भिडियोहरूमा अभिनय गर्ने क्रममा राम्रो स्वर भएकी गायिकासँग 2077 असोज 22 गते काठमाडौँ साँखुमा भेट भएको हो। चिनजान भई फोन नम्बर आदान प्रदान गरी हामीबीच फोन तथा सामाजिक सञ्जाल म्यासेन्जरमा कुरा हुने र म्युजिक भिडियो सुटिङ गर्ने क्रममा विभिन्न स्थानमा गई बस्ने गरेका थियौँ। 2078 वैशाख 14 गते साँझ तनहुँ दुगौडा स्थित प्रदीप थापाको घर कोठामा बास बसी राति अबेरसम्म बियर खाँदै पीडित र मैले म्यासेज आदान प्रदान गरेका थियौँ। राति 11:45 बजेतिर हामीले खाइ बाँकी रहेको बोतलको बियर लिएर पीडित सुतेको कोठामा गई ढोका धकेली भित्र पसी निजलाई बियर खान दिई फेसवास लिएर म आफ्नो कोठामा गई कमल खत्रीसँग सुतेको हुँ। पीडित नाबालिकाले 2078 सालको ज्येष्ठ महिनाको अन्तिमतिर मलाई फोन गरी तपाईँ र मेरो सम्बन्ध अरूले थाहा पाए, मलाई गाह्रो भयो, मेरो महिनावारी रोकियो, तपाईँले मलाई स्वीकार्नुपर्छ भन्ने समेतको शब्दहरू म्यासेजमा मलाई प्रेषित गरेकी थिइन्। 2078 सालको असार महिनामा काठमाडौँको बानेश्वरमा पीडितको आमा गायन क्षेत्रका दुर्गेश थापा, सरोजोली, योगेश काजी, मेरो म्यानेजर कृष्ण जोशी र म समेत भई छलफल गर्ने क्रममा पीडित पक्षले मलाई पीडितलाई तिमीले विवाह गर्नुपर्छ भनेकाले मैले पीडितको उमेर पुगेपछि विवाह गरौँला, अहिले केटीको उमेर पुगेको छैन भनेको थिएँ। पीडित 18 वर्षभन्दा कम उमेर नाबालिग हुन् भन्ने कुरा मलाई जानकारी थियो। पीडित पक्षले पेश गरेको अडियो रेकर्डमा भएको स्वरमध्ये गर्लफ्रेन्ड बोयफ्रेन्ड बीच हुनु भनेको नर्मल हो भन्ने शब्दहरू रहेको आवाज मेरो आफ्नै हो भन्दै उनले बताएका छन्। त्यसैगरी दर्शक महानुभाव, बलात्कार मुद्दामा लागेका पल शाह कारागार चलान हुने वा हिरासतबाट छुट्ने भन्ने बहस सुरु हुँदैछ। आजबाट सुरु हुने थुन्सक बहसपछि जिल्ला अदालत तनहुँले शाहलाई पूर्वपक्षका लागि थुनामा राख्ने कि नराख्ने भन्ने आदेश दिनेछ। कानुनमा 3 वर्षभन्दा बढी कैद सजाय हुन सक्ने मुद्दामा पूर्वपक्षका लागि थुनामै राख्नुपर्ने व्यवस्था रहेको छ भने शाहलाई 12 देखि 14 वर्षसम्म कैद सजाय माग गरिएको छ। शाह विरुद्ध कसुर प्रमाणित हुने आधार पुष्टि भएमा अदालतले पूर्वपक्षका लागि थुनामै पठाउने बताएको छ। जिल्ला सरकारी वकिल कार्यालयले शाहले कसुर गरेको दावी गर्दै 16 पृष्ठ लामो अभियोग पत्र दायर गरेको छ भने प्रहरीको अनुसन्धान प्रतिवेदनका आधारमा दायर गरिएको अभियोग पत्रमा मुख्य प्रमाण भने अभियुक्त र पीडितका अडियो सामग्री र म्यासेजलाई बनाइएको छ। अभियोजन पत्र साथ पीडितको यौनजन्य शारीरिक परीक्षण रिपोर्ट, पीडितले घटनासँग सम्बन्धित दिएको अडियो भिडियो रेकर्ड, पल शाहले घटनापछि पीडितसँग कुरा गरेको भनी पीडित पक्षले गरेको पेश गरेको अडियो सामग्री र कल डिटेल रेकर्ड सबुत प्रमाणका रूपमा अदालतमा पेश गरिएको छ। यस्तै पीडित र पल शाह बाहेक 16 जनाको बयान पनि घटनाका प्रमाणका रूपमा रहनेछन्। प्रहरीले घटनासँग जोडिएका पीडित र पल शाह पक्षका व्यक्तिसँगै घटना भएको होटलका सञ्चालकसँग पनि बयान लिएको छ भने त्यो पनि अदालतमा बुझाइएको छ। केही थप प्रमाण अदालतमा पछि पेश गरिने अभियोग पत्रमा उल्लेख गरिएको छ। पीडितको मोबाइलमा रहेका हरेक म्यासेजको विस्तृत विवरण पीडित तनहुँ र गैँडाकोट प्रहरी कार्यालयमा उपलब्ध गराइएका अडियो रेकर्डको परीक्षण प्रतिवेदनको पूर्ण कपी यस्तै हो भने घटनामा मतियार बनाइएका पलका म्यानेजर कृष्ण जोशीको पोलियोग्राफ प्रतिवेदन बुझाउन भनी बाँकी रहेको छ। प्रतिवेदन प्राप्त भएपछि अदालतमा उपलब्ध गराउने भनिएको छ। घटनापछि सार्वजनिक भएका अडियो र म्यासेज भने आफ्नै भएको अभियुक्त पल शाहले स्वीकार गरेका छन् र पलले बयानका क्रममा घटना भएको रात जबरजस्ती करणी नगरेको बताए पनि केही क्लु भने भेटिएका छन्। घटना सार्वजनिक भएपछि काठमाडौँको बानेश्वरमा पीडितको आमासहित भएको छलफलमा आफूले बिहे गर्ने बताएको बयान दिएका छन्। मैले पीडितको उमेर पुगेपछि विवाह गरौँला, अहिले केटीको उमेर पुगेको छैन भनेको थिएँ। पीडित 18 वर्षभन्दा कमकी नाबालिग हुन् भन्ने मलाई पूर्ण रूपमा जानकारी थियो भन्दै उनले बयानमा भनेका छन्। पीडित पक्षले पेश गरेको अडियो पनि आफ्नो भएको भन्दै उनले स्वीकार गरेका छन् र जहाँ गर्लफ्रेन्ड बोयफ्रेन्ड बीच शारीरिक सम्पर्क हुनु भनेको सामान्य भएको उहाँले बताउनु भएको छ। पल शाह पक्राउ परेको 15 दिनपछि उनका म्यानेजर कृष्ण जोशी विरुद्ध पनि पीडित पक्षले पूरक जाहेरी दिएका छन् र पलका म्यानेजर जोडिएपछि घटनालाई थप पुष्टि गर्ने आधार पनि देखिएका छन्। त्यसकारण पल शाहका म्यानेजरले दिएको बयानका आधारमा पल शाहलाई समस्या आउन सक्ने प्रष्ट रूपमा देख्न सकिन्छ। दर्शक महानुभाव, तपाईहरूलाई यसबारेमा के लाग्छ त? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत आफ्नो धारणा राख्न सक्नुहुनेछ।